सो हेलो नमस्ते everyone, welcome back again to my YouTube channel. अनि फेरि नयाँ भिडियोको साथ आइसकेका छौँ। सो भिडियोको थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला कि आज हामी कुन चाहिँ टपिकमा कुरा गर्न गइरहेको छौँ हैन। So guys, yes, how to import or how to carry your drone from other country to Nepal है। So this is my personal experience, like दुईचोटि मैले अलरेडी ल्याइसकेको छु ड्रोन नेपालमा हैन। सो यही कुरा चाहिँ म अब सेयर गर्न गइरहेको छु, which might help you हैन। तपाईँलाई अब ड्रोनहरू अब ल्याउन मन छ, अब लाइक आफ्नो ड्रोन बाहिर किनेर नेपाल ल्याउन मन छ हैन, त्यही भएर चाहिँ अब यो चाहिँ टिप्स हुनसक्छ तपाईँहरूको लागि हैन। सो गाइस, यति नै भन्दै भिडियोतर्फ लाग्छु। Thank you so much and let's go. First thing first, why people they want to carry their drone from other country to Nepal के? अफकोर्स कस्ट। अब विदेशमा त्यही ड्रोनलाई अब कति कस्ट पर्छ हैन, त्यही ड्रोनलाई अब नेपालमा किन्नु पऱ्यो भने चाहिँ अब लाइक डबल पर्न जान्छ क्या। सो गाइस, त्यही भएर चाहिँ मान्छेहरूले चाहिँ बाहिरबाट ल्याउन चाहन्छन् हैन। बट एयरपोर्टमा चाहिँ ल्याङल्याङ भएको भएर चाहिँ अब कसैको ड्रोन समात्ने, कसैको ड्रोनको लागि ट्याक्स बढ्नुपर्ने, के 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 हुन्छ क्या। सो गाइस, अब यही कुराहरूलाई चाहिँ अब हैन कसरी अभोइड गर्ने अनि कसरी चाहिँ राम्रैसँग ड्रोन चाहिँ अब नेपाल ल्याउने भनेर मैले चाहिँ अब एउटा tips or my personal experience share गर्न गइरहेको छु हैन। सो गाइस, भिडियो अन्तिमसम्म हेरिदिनु होला। फर्स्ट थिङ, ड्रोनमा आउँछ के के? ड्रोनमा आउँछ यो फर्स्ट, यो उड्ने नै भएन drone. Also another thing is remote. यति दुईवटा यो मेन पार्ट चाहिँ हैन। अनि अल्सो यो सँगसँगै आउँछ, मसँग छ होला यो ब्याट्री पनि हुन्छ हैन। यो कम्बोमा किन्नु भयो भने चाहिँ ब्याट्रीहरू आउँछ, यदि कम्बो किन्नु भएन भने यो आउँदैन। अनि जो मेन फोकस गरौँ यो दुईवटा चिजहरूलाई कसरी चाहिँ ल्याउने कि। अब यो ड्रोन चाहिँ मेरो 249 ग्रामको होइन, जुन चाहिँ लिगल छ उडाउनको लागि, अनि त्यही भएर पनि अब सजिलो हुन्छ ल्याउनको लागि। So guys, make sure you guys have like 250 gram less वाला ड्रोन है। अनि मैले चाहिँ यो पहिला DJI Mini 3 लगेको थिएँ नेपालमा, अहिले चाहिँ Mini 4 Pro लगेको छु क्या। अनि यो चाहिँ यो Mini 4 Pro हो। अनि 250 ग्रामभन्दा तल नै हुनु पऱ्यो होइन। अनि अल्सो यो ड्रोनभित्र पहिले ब्याट्री हुन्छ होइन, यो ब्याट्री चाहिँ निकाल्नु होला क्या गाइज, देख्नु भएको छ नि, यो ब्याट्री चाहिँ निकाल्नु होला। अब यो चाहिँ अब यसमा त केही छैन नि त ब्याट्री सेट्री चिजहरू, यसलाई चाहिँ कहाँ राख्नु भन्दाखेरि तपाईँको आफ्नो चेक इन ब्याग हुन्छ नि त्यसमा राख्नु, लाइक मजाले यसलाई कभर गर्नु होइन। तपाईँसँग अब प्रोपेलर गार्डहरू छ भने मजाले कभर गर्नु, बट don't अनस्क्रु है, यो डिसेम्बल सिसेम्बल केही गर्नु पर्दैन, जस्ट ब्याट्री निकाल्नु अनि आफ्नो चेक इन ब्यागमा टक्क राख्नु, लाइक कपडा सपडाले के केले बेरेर टक्क राख्नु, आरामले राख्नु भयो, यो भयो है। सो अब रिमोटको कुरा गरौँ। अब यसको भित्र चाहिँ पहिलेदेखि नै ब्याट्री हुन्छ होइन। सो गाइज, यसमा ब्याट्री छ, अब ल्याङल्याङ गर्न सक्छ होला चेक इन ब्यागमा किन छ भनेर। सो गाइज, यो चाहिँ ह्यान्ड क्यारीमा लग्नु होला क्या यो ब्याट्री, अनि अघि ड्रोनबाट निकालेको यो ब्याट्री चाहिँ ह्यान्ड क्यारीमा राख्नु। अल्सो तपाईँले कम्बो किनेको छ भने यो पनि ह्यान्ड क्यारीमा राख्नु है, लाइक यतिको राख्नु होइन। यो चेक इन ब्यागमा चाहिँ तपाईँको ड्रोन गयो, अनि ब्याट्रीहरू चाहिँ सबै तपाईँको ह्यान्ड क्यारीमा गयो, आफूसँग गयो क्या। अनि यति नै गर्नु, अनि मजाले छिरिन्छ क्या। अल्सो अनि अर्को मेन टपिक चाहिँ होइन, don't carry the के भन्छ अरे सिल प्याक ब्याग बक्सहरू चाहिँ नल्याउनु होला क्या। अब यो देख्नु भएको छ होला नि, अब यो बक्स लिएर चाहिँ नजानु होला। यो बक्स लिएर गयो भने चाहिँ फेरि समातिन्छ, अब तपाईँलाई के के ट्याक्स हो के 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 बा अब इन्ट्री नै गर्न नसक्ने बनाइन्छ क्या, त्यस्तो हुन्छ क्या। सो जहिले पनि बक्सबाट सबै सामान निकाल्नु होइन, सबै सामान निकाल्नु, डिसेम्बल गरिदिनु त्यहाँबाट सबै ड्रोनहरू यताउता राख्नु, तर बक्स चाहिँ फालिदिनु होला, उतै के गर्नु होला, बट बक्स लिएर चाहिँ कहिले नआउनु, समात्न सकिन्छ, प्रब्लम आउँछ त्यसको लागि चाहिँ होइन। अनि अर्को कुरा भनेको चाहिँ यस्तो डिसेम्बल सिसेम्बल केही गर्नुहुन्न है, प्रोपेलर गार्डहरू ननिकाल्नु होला होइन, किनकि यो अलरेडी फिक्स छ। अब फेरि यताउता भयो भने फेरि अब यो उड्न पनि सक्दैन, के के हुनसक्छ, त्यही भएर चाहिँ please make sure don't disassemble it, just keep it properly होइन। लगेजमा टक्क राख्नु, टक्क नेपाल आएर उडाउनु, त्यही हो मेरो टिप्स चाहिँ यही हो होइन। किनकि यसरी नै मैले लिएर आएको छु। तपाईँहरूले एयरपोर्टमा अब मसँग ड्रोन छ होइन, अब एयरपोर्टमा अब आफ्नो चेक इन गर्न जानुभएछ भने अब डराएर अब तपाईँले भन्नुहुन्छ नि मेरोमा ड्रोन छ के के छ भन्यो भने चाहिँ त्यस्तो नभन्नु होला, किनकि अब ड्रोन छ भन्यो भने उनीहरूले के मार्क हालिदिँदो रहेछ होइन त्यहाँ। अनि नेपाल आएपछि तपाईँहरूले त्यो मार्कहरू देख्छ नि त मान्छेहरूले, अनि त्यहाँ अलि सम्भावना हुन्छ लाइक ट्याक्स दिनुपर्ने, के के दिनुपर्ने, के को युजको लागि भनेर तपाईँ झमलामा पर्नुहुन्छ क्या। सो गाइज नभन्नु होला, त्यही नै हो, त्यसरी नै आएको हो म होइन। सो गाइज यति नै हो। If you guys are like this video, please guys like, share and subscribe to the channel, and if you have anything please comment down below. अनि पछि पछि नि यसरी नै ड्रोनहरूको भिडियोहरू हाल्ने नै छौँ होइन। अहिलेको लागि चाहिँ बिदा माग्न चाहन्छु। Thank you so much and bye bye.